हेलो साथीहरू, दशैं स्पेसल मिठो भुटेको खसीको मासु बनाउँदैछु आज म। सबैको आफ्नो तरिका हुन्छ नि त, हजुरहरूले कसरी बनाउनुहुन्छ मलाई पनि सेयर गर्नुहोस् है। र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। सर्वप्रथम त मैले यहाँ मासु लिएको छु, खसीको मासु यति भए हुन्छ हामीलाई। र मैले चाहिँ एउटा करीमा तेल बसालेँ। यो तेलमा चाहिँ मैले खुर्सानी, ल्वाङ, सुकमेल र प्याजलाई मजाले फुराएँ। यो हल्का गोल्डन ब्राउन भएपछि हामीले यसमा मासु एड गर्नुपर्ने हुन्छ। सबै मासु एड गरिसकेपछि यसलाई हामीले राम्रोसँग चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। खसीको मासु चाहिँ मजाले पकाउनको लागि हामीले यसलाई छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्ने हुन्छ। हाम्रो आगोको फ्लेम चाहिँ एकदम मिडियम हुनुपर्ने हुन्छ, हाई गर्न हुँदैन। हाई गऱ्यो भने बाहिर डढ्ने भित्र काँचै हुने हुन्छ। यसलाई चाहिँ मैले लगभग छोप्दै पकाउँदै गरेर यतिको बनाइसकेको छु। अब यो स्टेजमा चाहिँ मैले धेरै मसला राख्दिनँ, खुर्सानी, लसुन र अदुवाको पेस्ट मात्र राखेको छु थोरै मात्रामा। भुटेको मासुमा धेरै मसला मिठो हुँदैन र यसलाई पनि हामीले राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब चाहिँ यो यति भइसकेपछि हजुरहरूले स्वादअनुसार नुन हाल्न सक्नुहुन्छ, कतिको चर्को खानुहुन्छ त्यही अनुसारले। त्यस्तै गरी बेसार पनि राख्न सक्नुहुन्छ। अब हामीले यो सबैलाई राम्रोसँग मिक्स गरेर यसलाई एकछिन पकाउन छोडिदिन्छौँ यतिकै। खसीको मासुलाई चाहिँ छोप्दै पकाउँदै गरेर यतिको तेल छोडिसक्यो। यो भइसकेपछि चाहिँ हाम्रो मासु कम्प्लिटली पाकिसक्यो। अब यो खानालाई रेडी छ। यसरी बनाएको मासु चाहिँ हजुरहरूले खानासँग, खाजासँग र चिउरा भुजा जेसँग खाँदा पनि उति नै मिठो हुन्छ। हजुरहरूले पनि यो दसैँमा चाहिँ यसरी नै खसीको मासु भुटेर खानुहोला र आफ्नो फ्रेन्ड्स र फ्यामिलीसँग इन्जोय गर्नुहोला। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला है कमेन्टमा। अनि हजुरहरूलाई आउँदै गरेको विजय दशमीको धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोस्, आफू पनि रमाइलो गर्नुहोस्, अरूलाई पनि रमाइलो गराइदिनुहोस् है। Thank you so much. Bye bye. Love you all.